प्रार्थना गर्दछौँ प्रियहरू, हो। तर त्यो प्रार्थना कसरी हामीले प्रार्थनाको उत्तरलाई हामीले रिसिभ गर्न सक्छौँ, त्यो कुरा तरिका र रहस्यलाई आज हामी एकदम गहिराइमा बुझ्नेछौँ। हेर्न, तीनवटा रहस्य बताउँछु, तर म यो हाम्रो पार्ट 1 हो, भाग 1 हो र अर्को भाग 2 लिएर पनि म तपाईँहरूको अगाडि उपस्थित हुनेछु। हामी चाहिँ विशेष गरी प्रार्थनाको उत्तर कसरी 100% प्राप्त गर्ने, कि प्रार्थनाको उत्तर पाउने रहस्य, त्यो सिक्रेट के छ त, प्रार्थनाको उत्तर कसरी हामीले रिसिभ गर्न सक्छौँ। आज कति विश्वासीहरूमा हो, कसैलाई सोध्यौँ भने तिमी प्रार्थना गर्छौ? यस, अफकोर्स गर्छु। अनि कति समय प्रार्थना गर्छौ? म 2 घन्टा प्रार्थना गर्छु, म आधी घन्टा प्रार्थना गर्छु अथवा 2 मिनट प्रार्थना गर्छु। अनि के चाहिँ प्रार्थना गर्छु भन्दाखेरि they have no answer, के उनीहरूसँग त्यो एन्सरै हुँदैन, उनीहरूसँग त्यसको उत्तर हुँदैन। के प्रार्थना गर्ने भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुहुन्छ हो। त्यसकारण अब हामी कति पनि ढिलो नगरी चाहिँ तपाईँहरू यो भिडियो छोडेर कतै पनि नजानु होला। आज तपाईँ एकदम आशिषित हुनुहुनेछ यो भिडियो हेरेर, र तपाईँले आजसम्म गर्नुभएको प्रार्थनाको त्यो गल्तीलाई तपाईँले सुधार्नुहोला। यो भिडियोले तपाईँलाई निकै आशिषित तुल्याउनेछ र सहायता गर्नेछ। हामी ढिलो नगरी सुरु गरौँ है त। हामीले प्रार्थनाको उत्तर पाउने रहस्य मध्येको पहिलो रहस्य, पहिलो स्टेप, पहिलो तरिका भनेको नि हो के छ त भन्दाखेरि नि, आफै स्पष्ट हुनुहोस् र वचनमा स्थिर रहनुहोस्। Be specific and stand on God's word भनेर भनेको छ। पहिला सुरुमा चाहिँ के हुनु पर्यो, तपाईँ आफै स्पष्ट हुनु पर्यो कि तपाईँले के प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले गरेको प्रार्थना आफैमा स्पष्ट हुनु पर्यो कि तपाईँले परमेश्वरलाई के माग्दै हुनुहुन्छ, तपाईँले परमेश्वरसँग के रिक्वेस्ट गर्दै हुनुहुन्छ हो, त्यो चाहिँ तपाईँ स्पष्ट हुनु पर्यो। जस्तै तपाईँ कुनै रेस्टुरेन्टमा के खाना खान जानुभयो भने होइन, तर तपाईँले यो थाहा, यो तपाईँले वेटरलाई भन्नुभयो कि मलाई पिज्जा ल्याइदेऊ, मलाई बर्गर ल्याइदेऊ, मलाई यो ड्रिङ्क्स ल्याइदेऊ, कोक ल्याइदेऊ, फ्यान्टा फ्रुटी के ल्याइदेऊ होइन, कफी ल्याइदेऊ, अनि के भन्ने हो तपाईँको स्पेसिफिक तपाईँले वेटरलाई यदि तपाईँले जवाफ दिनुभयो, उसलाई अर्डर दिनुभयो भने तपाईँको टेबलमा जरुरी पनि तपाईँले इच्छा गरेको, तपाईँले अर्डर दिएको ड्रिङ्क्स अथवा फुड अथवा आइटम चाहिँ त्यहाँ टेबलमा आउँछ। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के हो त, हामी नम्बर 1 चाहिँ यो स्पष्ट हुनु पर्यो कि तपाईँको प्रार्थना, तपाईँले परमेश्वरसँग घडी माग्दै हुनुहुन्छ भने कुन ब्रान्डको घडी, कुन कलरको घडी हो, कति पर्ने घडी हो, कस्तो घडी हो, त्यो कहाँ पाइन्छ हो, तपाईँलाई चाहिँ तपाईँको प्रार्थना चाहिँ एकदम स्पष्ट हुनु पर्यो हो। तपाईँको प्रार्थना, तपाईँले के गरिरहनु भएको छ तपाईँ त्यसमा स्पष्ट हुनु पर्यो। नम्बर फर्स्ट यो है त, पहिलो सुरुमा प्रार्थनामा स्पष्ट हुनु पर्यो र त्यसपछि भनेको तपाईँ वचनमा स्थिर रहनु पर्यो। तपाईँ वचनमा चाहिँ एकदम स्थिर रहनु पर्यो प्रियहरू। परमेश्वरको वचनलाई चाहिँ तपाईँले जुन परमेश्वरसँग माग्दै हुनुहुन्छ, प्रार्थना गर्न जाँदै हुनुहुन्छ, परमेश्वरलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ नि, त्यो अनुसारको त्यसको बारेमा तपाईँले जुन चिज परमेश्वरसँग माग्दै हुनुहुन्छ त्यसको प्रतिज्ञा वचनमा परमेश्वरले चाहिँ के भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, वचनमा तपाईँले माग्न जानुभएको, परमेश्वरसँग माग्न लाग्नुभएको कुराको बारेमा चाहिँ वचनले के भन्छ, यो चाहिँ तपाईँले वचन पत्ता लगाउनु पर्यो। त्यसको लागि बाइबल स्टडी एकदम जरुरी छ हो। तपाईँले वचन खोज्नु पर्यो, परमेश्वरले त्यो तपाईँले माग्न लाग्नु भएको प्रार्थनाको विषय, जस्तै तपाईँलाई चङ्गाई चाहिएको छ, तपाईँले परमेश्वरसँग चङ्गाई गरिरहनु भएको छ हो। वास्तविकता भन्ने हो भने तपाईँ यदि बिरामी हुनुहुन्छ भने तपाईँले 2000 वर्ष अगाडि नै चङ्गाई प्राप्त गरिसक्नु भएको छ। अब रिसिभ गर्नु मात्रै हो, तपाईँ त निको गरिसक्नु भएको छ आजभन्दा 2000 वर्ष अगाडि यसुले हो रिसिभ गर्ने। अब चङ्गाईको लागि वचन चाहिँ कहाँ छ त, त्यो परमेश्वरले के भन्नुभएको छ त वचनमा चङ्गाईको लागि, कुनै रोगी बिमारी छ भने के भन्नुभएको छ, त्यो वचन तपाईँले खोज्नु पर्यो, सर्च गर्नु पर्यो, पक्र्न पर्यो हो। जस्तै पहिलो पत्रुस 2:24 अध्यायमा के भनेको छ, उहाँका कोर्राका चोटहरूद्वारा हामी निको भइसकेका छौँ भन्नु छ। अब यसलाई तपाईँले लिनु पर्यो र स्ट्यान्ड लिनु पर्यो त्यो परमेश्वरको वचनमा चाहिँ तपाईँ स्थिर रहनु पर्यो परमेश्वरको वचनमा। That is most important things है त हो। यो क्रिस्चियन जीवनमा चाहिँ एक नम्बरमा के तपाईँले के प्रार्थना गर्न जाँदै हुनुहुन्छ, तपाईँ एकदमै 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 तपाईँ क्लियर हुनु पर्यो कि एकदम क्लियर हुनु पर्यो, तपाईँको प्रार्थनामा एकदम क्लियर हुनु पर्यो। र सेकेन्ड कुरा भनेको वचनमा स्थिर रहनु पर्यो। तपाईँले त वचन खोज्नु पर्यो र तपाईँ त्यसमा स्ट्यान्ड लिनु पर्यो। बुझ्दै हुनुहुन्छ? ओके, let's हामी अब 2 नम्बर स्टेपमा हामी जान्छौँ। 2 नम्बर स्टेपमा के छ त भन्दाखेरि नि हो, तपाईँ वचन अनुसार प्रार्थना गर्नुहोस् हो।
सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा विश्वासीमा चाहिँ के इम्पोर्टेन्ट कुरा छ त भन्दाखेरि एउटै कमजोरी के छ त भन्दाखेरि उनीहरूले परमेश्वरको वचन अनुसारको प्रार्थना चाहिँ गर्दैनन् प्रियहरू। यति कुरा ख्याल गर्नु पर्यो। हाम्रो मेन मिस्टेक भनेको नै कहाँनिर भइदिन्छ भन्दाखेरि वचन अनुसार प्रार्थना नगरेको कारणले गर्दाखेरि। हामी परमेश्वरको वचनमा हामीले प्रार्थनामा माग्न लागेको कुरा चाहिँ के भन्नुभएको छ त परमेश्वरको वचनले, हामी त्यतातिर ध्यान दिँदैनौँ, सिर्फ आफ्नै शब्दहरू मात्रै ध्यान दिन्छौँ। यति कुरा 100% तपाईँले लेखेर राख्नुहोस् कि सक्नुहुन्न, तपाईँले उत्तर पाउन सक्नुहुन्न। यति कुरा ख्याल गर्नुहोस्, तपाईँको शब्दले परमेश्वरलाई रिझाउँदैन, परमेश्वरको ओन्ली वचन चाहिँ त्यहाँ युज भएको हुनुपर्छ। यति कुरा ख्याल गर्नुहोस् प्रियहरू। हो, त्यसकारण परमेश्वरको वचन यदि तपाईँलाई थाहा छ भने, परमेश्वरको वचन अनुसारको तपाईँले प्रार्थना गर्नुभएको छ भने चाहिँ त्यो उत्तर 100% ढिला चाँडा होस्, त्यो आउँछै आउँछ, आउँछै आउँछ। हो, त्यसै कारणले गर्दाखेरि चाहिँ विश्वासीहरूको चाहिँ समस्या यहाँनिर आएर हुन्छ कि हामी परमेश्वरको वचनलाई चाहिँ हामी हृदयसम्म पुग्न दिन्नौँ। हो, हृदयसम्म पुग्न दिन्नौँ। र शैतानको प्रपोज पनि त्यही हो है। फेरि शैतानले पनि परमेश्वरको वचनलाई, तपाईँले जुन वचन मण्डलीमा सुन्नुहुन्छ, प्रभुको दासबाट सुन्नुहुन्छ, परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ भएन, बाइबल स्टडी गर्नुहुन्छ, शैतानको मेन प्रपोज योजना नै यही हो कि परमेश्वरको जीवित वचन चाहिँ तपाईँ र मेरो हृदयसम्म नपुगोस्। किन? किनकि जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा पुग्छ नि, हृदयले के गर्छ? रोमीको पुस्तक अनुसार विश्वास गर्छ, मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ भन्दाखेरि जब परमेश्वरको वचन तपाईँ र हाम्रो चाहिँ हृदयमा पुग्छ नि, विश्वास एक्टिभेट हुन सुरु हुन्छ। यति कुरा ख्याल गर्नु पर्यो। जसै विश्वास एक्टिभेट हुन्छ नि तपाईँमा, हो, तपाईँमा विश्वास सक्रिय हुन्छ नि, रोगले पनि तपाईँको आज्ञा मान्न थाल्छ, प्रकृतिले पनि तपाईँको आज्ञा मान्न थाल्छ। त्यसकारण वचन सबैभन्दा पहिला तपाईँको हृदयमा पुग्नुपर्छ। हो, अब वचन हृदयमा पुर्याउनको लागि त के गर्ने त? भने परमेश्वरको वचनलाई मनन गर्ने। जुन वचन परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ, वचन अध्ययन गर्नुभयो, पढ्नुभयो, अब मनन गर्ने, अब परमेश्वरको वचनलाई सोच्ने, परमेश्वरको वचनलाई मेडिटेट गर्ने अथवा ध्यान गर्ने। मैले पहिले पनि भनिसकेको छु, बाइबल अनुसार ध्यान भनेको स्पिक आउट गर्नु, बोल्नु, कन्फेसन गर्नु हो। बार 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 तब परमेश्वरको वचनलाई तपाईँले मेडिटेट गर्न थाल्नुहुन्छ नि, त्यो वचन यहाँबाट हृदयसम्म पुग्छ। जब हृदयमा पुग्छ, विश्वास सक्रिय हुन थाल्छ। हो, यदि तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तर हृदयसम्म पुग्न तपाईँले दिनुहुन्न भने विश्वास सक्रिय हुँदैन। तपाईँ मण्डली जाने, चर्च मात्रै जाने क्रिस्चियन हुनुहुन्छ, तपाईँ चाहिँ जीवनमा फल फलाउने क्रिस्चियन चाहिँ बन्न सक्नुहुन्न। त्यसकारण this is most important. तपाईँले वचन सुन्नुहुन्छ त्यो राम्रो कुरा, पढ्नुहुन्छ त्यो पनि राम्रो कुरा, तर मेडिटेट गर्नुहुन्न भने त्यो चाहिँ नराम्रो कुरा हो। त्यसकारण मेडिटेट चाहिँ अत्यन्तै जरुरी छ हाम्रो क्रिस्चियन जीवनमा, है त। त्यसकारण परमेश्वरको वचन अनुसार प्रार्थना गर्नु पर्यो। वचन अनुसार भनेपछि वचन हामीले खोज्नु पर्यो। वचन कहाँ छ त? बाइबलमा छ। बाइबल खोल्नु पर्यो, पल्टाउनु पर्यो, अध्ययन गर्नु पर्यो र त्यसमा समय लगाउनु पर्यो प्रियहरू। त्यसकारण अब तपाईँले केही पनि इच्छा गर्नु भएन भने परमेश्वरबाट केही पनि पाउनुहुन्न। बुझ्नुभयो? म यसलाई फेरि पनि दोहोऱ्याउँछु। तपाईँले केही पनि इच्छा गर्नु भएन भने परमेश्वरबाट केही पनि पाउनुहुन्न। जब तपाईँले इच्छा गर्नुहुन्छ नि, मा तपाईँको इच्छा राख्नुहुन्छ, हो, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र त्यसमा परमेश्वरको वचन अनुसार हुनु पर्यो र तपाईँ परमेश्वरको वचनमा स्ट्यान्ड लिन सक्नु पर्यो प्रियहरू। हो, त्यसकारण आज कतिपय चाहिँ विश्वासीहरू जब प्रार्थना गर्नुहुन्छ नि, हो, कन्फिडेन्ट हुन सक्नुहुन्न के, आफूमा आत्मविश्वास हुँदैन, कन्फिडेन्ट हुन सक्नुहुन्न, कन्फिडेन्टको प्रार्थना गर्नुहुन्न र विश्वासको साथ गर्नुहुन्न के। कन्फिडेन्ट र फेथ हो, यो दुईटा कुरा हुन जरुरी छ। कन्फिडेन्स एन्ड फेथ हो, विश्वास र आत्मविश्वास र विश्वास। आत्मविश्वास भनेको कन्फिडेन्ट तब बढ्छ जब विश्वासीलाई वचन थाहा हुन्छ। यदि तपाईँलाई वचन थाहा छैन भने तपाईँमा कन्फिडेन्ट हुँदैन, तर जुन विश्वासीलाई वचन थाहा छ नि, ऊ कन्फिडेन्ट हुन्छ। यस, परमेश्वरको वचनले चाहिँ यो भन्नुभएको छ, भन्नुभएको छ भने हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ, उसलाई थाहा हुन्छ प्रियहरू।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीमा कन्फिडेन्ट र फेथ रिलिज हुनको लागि, त्यो पैदा हुनको लागि चाहिँ हामीमा परमेश्वरको वचन हुनु जरुरी छ। वचन थाहा भएन भने हामी कन्फिडेन्ट हुन सक्दैनौँ प्रियहरू, हो। त्यस कारणले गर्दाखेरि नि आज कति विश्वासीहरू यस्तो हुनुहुन्छ, कन्फिडेन्ट छैन, उहाँहरू डराउनुहुन्छ, एउटा टाउको दुखेकोलाई पनि हकार्न सक्नुहुन्न, शैतानलाई पनि आज्ञा दिन हकार्न सक्नुहुन्न। कारण विश्वास छैन। र विश्वास किन छैन त? वचन छैन। वचन किन छैन? वचन सुन्नुहुन्न, वचन स्टडी गर्नुहुन्न, बाइबल। त्यस कारणले गर्दाखेरि डरको आत्मा धेरै हालिदिन्छ, हो। शैतानलाई तपाईँको सुन चाँदी चाहिँदैन, शैतानले तपाईँको धन सम्पत्तिलाई एट्याक गर्दैन, हो। शैतानलाई त्यो भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको हृदयमा वचनलाई पुग्न नदिनु हो। त्यसकारण शैतान तब डराउँछ जब तपाईँ परमेश्वरको वचनमा एक भएर हिँड्न थाल्नुहुन्छ प्रियहरू। त्यसकारण परमेश्वरको वचनमा एक हुन पर्यो। तपाईँ परमेश्वरको वचनमा जब एक भएर आज्ञा पालन गर्न थाल्नुहुन्छ नि, शैतान अभियसली डराउँछ। तपाईँले आज्ञा गर्दा त्यो आत्मा निस्केर जान्छ। त्यसैले परमेश्वरको वचन अनुसार हिँड्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। अब हामी चाहिँ के हुन्छौँ भन्दाखेरि, अब हामीले बाइबलबाट हेर्ने हो भने दाउद छ, हो। दाउद र गोल्यातको तपाईँले यो घटना हेर्नुभयो भने नि, गोल्यात हरेक दिन बिहान उठ्दै इजरायलीहरूलाई सराप्दै, होइन, गाली गर्दै, तिमीहरूसँग को छ, के छ, कस्तो छ, मसँग लड्ने कोही छ भनेर चाहिँ उसले हरेक दिन 40 दिनसम्म उसले चाहिँ इजरायलीहरूलाई चाहिँ उसले हेप्छ, हो। उसले इजरायलीहरूलाई तुच्छको ठान्छ। इजरायलीहरू चुप्कै बोल्दैनन् कोही पनि, हो, उसको फेस गर्नै सक्दैनन्, हो, किनकि इजरायलीहरूमा त्यो कन्फिडेन्टै छैन, त्यो विश्वासै छैन हामी त्यो गोल्यातलाई जित्न सक्छौँ भनेर। तर जसै एउटा गोठालोको आगमन हुन्छ नि, हो, गोठालोको इन्ट्री हुन्छ नि, 40 दिनसम्म उसले जति बोल्यो बोल्यो, जब गोठालोको इन्ट्री भयो, दाउदको इन्ट्री भयो नि, उसले कन्फिडेन्टको साथमा भन्यो र विश्वासको साथमा भन्यो, मेरो परमेश्वरको जनताहरूको, परमेश्वरको प्रजाहरूको विरुद्धमा बोल्ने त को, त्यसको घाँटी छिनाइदिन्छु, म हातमा लिइदिन्छु। वाउ, हेर्नु त कन्फिडेन्ट। जब परमेश्वरको वचन अथवा परमेश्वरको आत्मा तपाईँ र ममा हुन्छ नि, उसमा कन्फिडेन्ट आउन सुरु हुन्छ, ऊ डराउँदैन कुनै पनि कुराले, हो। त्यसपछि के भयो, इजरायलीहरूको त्यत्रो सोल्जरहरू, त्यत्रो आर्मीहरू, हट्टा कट्टा उसको दाजुभाइहरूले गर्न नसकेको काम एउटा डल्ले दाउदले, एउटा गोठालोले गरेर देखाइदियो। That is real confident के, किनकि परमेश्वरको आत्मा उसमा हुनुहुन्थ्यो, परमेश्वरको उसमा यति कन्फिडेन्ट थियो, परमेश्वरप्रति उसको भरोसा यति धेरै थियो। त्यसकारण त्यो कन्फिडेन्ट बिल्डअप गर्नको लागि नि परमेश्वरको वचनमा तपाईँ अडिग हुनु पर्यो, परमेश्वरको वचन अनुसार हुनु पर्यो, हो, तब त्यो रिजल्ट आउन सक्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ जस्तै यहोशू 1:8 पदमा हामी हेर्छौँ भने त्यहाँ के लेखिएको छ भन्दाखेरि नि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसमाथि तैँले दिन रात ध्यान गर्नु र यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, होसियारी साथ पालन गर्नु, तब तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, प्रगति गर्नेछस् र सफलता प्राप्त गर्नेछस् भनेर हो। सफलता प्राप्त गर्नको लागि पनि परमेश्वरको वचनलाई मेडिटेट गर्न आवश्यक रहेछ। उन्नति प्रगति गर्नको लागि पनि परमेश्वरको वचनलाई मेडिटेट गर्नु जरुरी रहेछ र बोल्न जरुरी रहेछ। मुखबाट नहटोस्, बोल्न जरुरी रहेछ, हो। तपाईँको हृदयमा तब मात्र परमेश्वरको वचन छिर्छ जब तपाईँले त्यो वचनलाई मेडिटेट गर्न सुरु गर्नुहुन्छ। त्यसकारण आजैबाट परमेश्वरको वचन अध्ययन गर्नुहोस् र त्यो वचनलाई लिनुहोस्। तपाईँको प्रार्थनामा के रिक्वेस्ट छ त्यो अनुसारको वचन उठाउनुहोस्, मेडिटेट गर्नुहोस्, मनन गर्नुहोस् र बोल्न थाल्नुहोस् प्रिय, हो। तपाईँको उत्तर, प्रार्थनाको उत्तर आउँछै आउँछ। त्यसकारण परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँले चाहिँ खोज्नै पर्यो बाइबलमा। अब यदि तपाईँको हृदयमा वचन छैन भने नि शैतानको विरुद्धमा तपाईँ उठ्न सक्नुहुन्न, तपाईँ भिक्ट्री प्राप्त गर्न सक्नुहुन्न, तपाईँ विजयी जीवन जिउन सक्नुहुन्न। यदि तपाईँसँग परमेश्वरको वचन छ भने चाहिँ तपाईँ शैतानको विरुद्धमा काम गर्न सक्नुहुन्छ, र शैतानलाई हराउन सक्नुहुन्छ। हो, त्यो अथोरिटी चाहिँ हामीलाई दिनुभएको छ परमेश्वरले। एभ्री विश्वासीलाई, हरेक विश्वासीलाई चाहिँ त्यो अथोरिटी दिनुभएको छ प्रियहरू। त्यसकारण म सेकेन्ड स्टेपमा थिएँ, वचन अनुसार प्रार्थना गर्नुहोस्, pray according to the word, वचन अनुसार प्रार्थना। त्यसकारण वचन यति इम्पोर्टेन्ट छ, त्यो चाहिँ जान्नु पर्यो प्रियहरू। हो, त्यसकारण अब हामीले दोस्रो नम्बर सकाइसकेका छौँ। वचन अनुसार वचन खोज्नुहोस्, परमेश्वरको प्रतिज्ञा खोज्नुहोस् र त्यो अनुसार प्रार्थना गर्नुहोस्। अब तेस्रो नम्बरमा आत्माको तरबार हो। यहाँ आत्माको तरबार भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन, वचन हो। हो, वचन आत्माको तरबार, यो परमेश्वरको वचन नै तरबार। यदि तपाईँसँग वचन भएन भने तपाईँले शैतानलाई जित्न सक्नुहुन्न, यति कुरा ख्याल गर्नु पर्यो। हो, परमेश्वरको वचनै हो। येशूले शैतानलाई कसरी आउट गर्नुभयो? जब उहाँ पवित्र आत्माबाट डोर्याइएर कहाँ लगिनुभयो? उजाड स्थानमा लगिनुभयो। जब उहाँ 40 दिनको उपवास उहाँले सकाउनु भयो, त्यो भोको पेट भएको व्यक्तिलाई, एउटा मानिसलाई चाहिँ शैतान आएर के गर्यो? परीक्षा गर्यो। यो ढुङ्गालाई रोटी बनाएर देखा, परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाएर देखा। एउटा 40 दिनसम्म भोको मान्छेलाई ढुङ्गालाई रोटी बनाउँदा कति रिस उठ्छ तपाईँ र हामीलाई। तर येशूले के गर्नुभयो? होइन, लेखिएको छ। हो, लेखिएको कुरा थाहा हुनु पर्यो, के लेखिएको छ थाहा हुनु पर्यो। हो, लेखिएको छ, टपमा लग्यो, हो, अब यहाँबाट हाम फाल, अनि यहाँको सारा सबै वैभवहरू के अरे स्वर्गदूतको सुरक्षा अनि आज्ञा गर्नुहुन्छ परमेश्वरले, त्यो आज्ञा गर्नुहुन्छ स्वर्गदूतलाई तिमीलाई बचाउनलाई, तिम्रो खुट्टा भुइँमा ठोकिँदैन भनेर। अनि आफ्नो तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, यसो लेखिएको छ। हो, हरेक कुरा परमेश्वरले एउटा येशूले एउटा कान्छी औँला पनि चलाउनु परेन, के चलाउनु भयो? वचन चलाउनु भयो। त्यसकारण शैतानले पनि तपाईँलाई वचन प्रयोग गरेर परीक्षामा पार्न सक्छ, तर तपाईँलाई चाहिँ थाहा हुन पर्यो परमेश्वरको वचन। फेरि हो, परमेश्वरको वचन तपाईँलाई थाहा हुन पर्यो। जब परमेश्वरको वचन तपाईँलाई थाहा हुन्छ नि, त्यो वचनलाई तपाईँले युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। हो, आज म तपाईँलाई यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नि, मैले प्र्याक्टिकल्ली मेरो जीवनमा यी स्टेपहरूलाई प्रयोग गरेर रिजल्ट प्राप्त गरेको छु प्रियहरू। हो, मैले त्यत्तिकै तपाईँलाई बताएको छैन, यसलाई मैले प्रयोग गरेको छु। मेरो सानो छोरी छन्, मेरो सानो छोरीलाई कतिपटक बिमारी हुँदाखेरि मैले यो वचन प्रयोग गरेको छु। हो, उनी चङ्गाई भएकी छिन्। मैले कतिपटक आफूलाई नै यो, आफूमा नै यो प्रयोग गरेको छु। मेरो श्रीमतीमा मैले त्यो विश्वासको वचन प्रयोग गरेको छु। त्यसकारण जब तपाईँले विश्वासको साथ तपाईँले परमेश्वरको वचनमा खडा भएर तपाईँले कमान्ड गर्नुहुन्छ नि, तब त्यहाँ परमेश्वरको महिमा प्रकट हुन थाल्छ, परमेश्वरको आश्चर्य काम प्रकट हुन थाल्छ। मेन भनेको तपाईँले यहाँ परमेश्वरको वचनप्रति चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। परमेश्वरको वचन मेरो लागि त्यो भोजन हो, मेरो लागि त्यो आँट हो, त्यो साहस हो भनेर तपाईँमा चाहिँ त्यो कन्फिडेन्स चाहिँ आउनु पर्यो। तपाईँमा जब विश्वास हुन्छ नि, बाइबलमा तपाईँले हेर्नुभयो भने एउटा लङ्गडो किन हिँड्न थाल्यो? उसको विश्वासको कारणले गर्दाखेरि। त्यो पक्षपात भएको त्यो व्यक्ति कसरी निको भयो? उसको विश्वासले गर्दाखेरि। 12 वर्षसम्म रगत बग्ने स्त्री कसरी निको भई? उसको विश्वासको कारणले गर्दाखेरि हो। जाइरसकी छोरी मरेकीबाट कसरी बिउती? विश्वासको कारणले गर्दाखेरि हो। हरेक आश्चर्य कर्म र महिमाको काम के द्वारा भएको छ? विश्वास। सो हामीले पनि विश्वास गर्नु पर्यो प्रियहरू, विश्वास गर्नु पर्यो। जब विश्वास हुँदैन नि, हामीले परमेश्वरबाट केही पनि प्राप्त गर्न सक्दैनौँ। यो कुरा नोट गर्नुहोस्। विश्वास छैन भने नि नथिङ। अविश्वासमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी कराउनु भएको छ हो? जब उहाँ बौरी उठ्नुभयो नि, तब मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, इमाउसको बाटोमा गइरहेका ती दुईजना चेलाहरू कहाँ देखा पर्नुभयो हो। त्यसपछि भोजन गर्न बसेका 11जना चेलाहरू कहाँ देखा पर्नुभयो। के भन्नुभयो? गाली गर्नुभयो हो। ल केटा हो, के छ हल्लीचल्ली, ल म त बौरी उठेर आएँ भन्नुभयो? नो, गाली गर्नुभयो। किन विश्वास गरेनौ? मरियम मग्दलिनीले आएर सुनाए, विश्वास गरेन। इमाउसको बाटोमा गइरहेका ती व्यक्ति आएर सुनाए, विश्वास गरेन हो। अविश्वास। परमेश्वरले प्रभु येशू ख्रीष्टले अविश्वासमा चाहिँ तपाईँ र मलाई हप्काउनुहुन्छ, यति कुरा ख्याल गर्नु। त्यसकारण तपाईँ र मेरो विश्वास बढ्नु जरुरी छ। र तपाईँले जब विश्वासको साथ परमेश्वरको वचनमा विश्वास, खास विश्वास भनेको नि परमेश्वरको वचनमा चाहिँ जुन विश्वास भरोसा गर्नुहुन्छ नि त्यो रियल विश्वास हो। परमेश्वरको वचनमा जब तपाईँले भरोसा गर्नुहुन्छ नि त्यो विश्वास हो प्रियहरू, हो। त्यसकारण जब तपाईँले विश्वासको साथ परमेश्वरको वचन अनुसारको प्रार्थना तपाईँको जीवनबाट हुन्छ, हो, परमेश्वरको प्रतिज्ञालाई तपाईँले बाइबलबाट खोज्नुहुन्छ, उहाँको वचनबाट खोज्नुहुन्छ र आफ्नो हृदयसम्म पुर्याउनुहुन्छ, त्यसलाई दिन रात मेडिटेट गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भने नि तपाईँको प्रार्थनाको उत्तर र तपाईँले अथोरिटी लिन थाल्नुहुन्छ, अधिकार। लुका 10:19 अनुसार हामीलाई के दिएको छ? हामीलाई के दिएको छ? अधिकार दिएको छ। शत्रुको त्यो अधिकारमाथि, त्यो शासनमाथि हामीलाई अधिकार दिएको छ, हो। त्यसकारण प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले पहिला सुरुमा के छ, तपाईँले आफै स्पष्ट हुनु पर्यो, आफै स्पष्ट हुनु पर्यो आफ्नो प्रार्थनामा। स्पेसिफिक प्रेयर तपाईँको हुनु पर्यो, तपाईँ के प्रार्थना गर्दै हुनुहुन्छ। नम्बर 2 मा तपाईँको प्रार्थना वचन अनुसार हुनु पर्यो, एकर्डिङ टु the word. तपाईँको के हुनु पर्यो? प्रार्थना वचन अनुसार हुनु पर्यो। नम्बर तेस्रो भनेको आत्माको तरवार प्रयोग गर्नुहोस् शैतानको विरुद्धमा, हो। कतिपटक रोग बिमारीहरू तपाईँमा आउँछ, कतिपटक हामी आत्तिन्छौँ, हस्पिटल जान्छौँ, वा हस्पिटल जानु पनि जरुरी छ, तर त्योभन्दा अगाडि हामीले अधिकार लिनु जरुरी छ। त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। प्रभु येशू ख्रीष्टले त्यो अधिकार हामीलाई दिनुभएको छ। हामीले अधिकारका साथ आज्ञा गर्छौँ, हो। प्रभु येशू ख्रीष्टले रोगलाई हकार्नु भएको छ, शैतानलाई हकार्नु भएको छ, हो। आज कति गोठालाहरू छन्, एउटा टाउको दुखेकोलाई हकार्न सक्दैन, हो, किनकि उनीहरू त्यो कन्फिडेन्ट छैनन्, त्यो विश्वास छैन परमेश्वरको वचनमा। तर हामी त्यस्तो होइन प्रियजन। तपाईँ र हामीले नि जब अधिकार परमेश्वरको वचनलाई हृदयमा लगेर हामीले अधिकार दिन थाल्छौँ नि, हो, तब काम बन्छ। यति कुरा ख्याल गर्नुहोस्। मैले यो गवाई मेरो तपाईँले हेर्न सक्नुहुन्छ मेरो यो च्यानलमा गएर पनि। मैले यहाँ के राखेको छु, त्यो भिडियो राखेको छु। मैले बार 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 मैले 1 महिना 45 दिन 2 महिना जति मैले परमेश्वरको वचनलाई चाहिँ मैले बोलेको छु, मैले बोलेको छु, बोलेको छु। मैले यति मेडिटेट गरेको छु, मैले काम गर्ने ठाउँमा सोचेको छु, हो, मैले उठ्दा सोचेको छु, बस्दा सोचेको छु, हिँड्दा सोचेको छु, यात्रा गर्दा सोचेको छु, हो, सोचेको छु र दिन रात बोलेको छु, मेडिटेट गरेको छु, बोलेको छु। म मर्दिनँ, म जिउँछु, म स्वस्थ छु, म स्फूर्त छु, मसँग डिप्रेसन छैन, मसँग एन्जाइटी छैन, म औषधिले बाँच्ने होइन, म परमेश्वरको वचनले बाँच्ने हो। परमेश्वरको वचनले भन्नुहुन्छ तेरो कुनै अनिष्ट हुने छैन, तेरो कुनै अनिष्ट हुने छैन, तेरो घरको नजिक कुनै विपत्ति आउने छैन। मैले भने मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन। परमेश्वर मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्छु। मैले दिन रात भन्न थालेँ, दिन रात भन्न थालेँ र फाइनल्ली आज म त्यो डिप्रेसन र एन्जाइटीबाट अलग भएको छु। यसलाई मैले रियल्ली आफ्नो जीवनमा प्रयोग गरेर हेरेको छु। त्यसकारण हामी वचन सुन्ने मात्र भएर हुँदैन प्रियजन, हामीले त्यो वचनलाई आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ, तब काम बन्छ प्रियहरू। त्यसकारण म यो आशा गर्छु कि हामी दोस्रो भागमा भेट्ने आशाको साथमा र बाचा गर्दै म तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया के छ दिनुहोला। तपाईँको प्रार्थनाको रिक्वेस्टहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ अनि त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ प्रियहरू। त्यसकारण यो समयसम्म अन्तिमसम्म रहिदिनु भयो, त्यसको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस् भन्दै अर्को दोस्रो भागमा भेट्ने बाचाको साथमा म बिदा हुन चाहन्छु। र जाँदा जाँदै तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र बेल आइकनलाई दबाएर अल नोटिफिकेसन गर्नुभएको छैन भने तपाईँको त्यो सपोर्ट र साथको आशा गर्दै म यो समयबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।